गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला खण्डहर अवस्थामा कसरी पुग्यो भन्ने विषयमा हामीले यस अगाडिको कार्यक्रममा देखाएका थियौँ। रङ्गशालाका संरचना कसरी बिग्रिँदैछन् भन्ने देखाएका थियौँ। आज हामीले रङ्गशाला निर्माणका लागि कलाकार दम्पतिलाई जिम्मेवारी व्यक्तिहरूले कसले उस्काएका थिए, उनीहरूले त्यो बेला के के भनेका थिए र अहिले 18 करोड बढी ऋणमा रहेको रङ्गशाला खण्डहर बन्दै गर्दा उनीहरूको भूमिका के के छ भन्ने विषयमा रिपोर्ट तयार पारेका छौँ। चितवनबाट ग्यालेक्सी संवाददाता प्रकाश सिग्देलले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। आर्थिक अभावका कारण निर्माण कार्य रोकेर धुर्मुस सुन्तली फाउन्डेसन बाहिरिएपछि चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला अहिले खण्डहर बन्दैछ। कलाकार दम्पति सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको अगुवाईमा रङ्गशाला निर्माण अभियान सुरु हुँदादेखि समस्या नआउँदासम्म हरेक प्रदेशका विभिन्न निकायमा रहेका व्यक्तिले समेत रङ्गशालालाई आफ्नो प्रतिष्ठाको विषय बनाएका थिए। रङ्गशाला निर्माणका लागि झापादेखि पोखरासम्म सम्भावित ठाउँको स्थलगत अवलोकन भएको थियो। यो अभियानमा ध्रुमुससँग सामाजिक अभियन्तादेखि खेलाडी, पत्रकार, नेता, मन्त्रीसम्म सँगसँगै हिँडेका थिए। यही क्रममा चितवनको रामपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कृषि क्याम्पसको 20 बिघा 6 कट्ठा जमिनमा रङ्गशाला निर्माण गर्न विवाद भए पनि अन्ततः विश्वविद्यालयले महानगरलाई सहमति दिएको थियो। त्यसपछि 2075 माघ 16 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री शशाङ्क कोइराला, तत्कालीन खेलकुद मन्त्री जगतबहादुर सुनार, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया लगायतका शीर्ष व्यक्तिहरूको उपस्थितिमा भरतपुर महानगरपालिकासँग धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माण गर्ने सहमति पत्रमा हस्ताक्षर गरेको थियो। सो कार्यक्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रङ्गशाला निर्माणका लागि पैसा ठुलो कुरा नभएको तर सङ्कल्प ठुलो भएकाले धुर्मुस सुन्तली फाउन्डेसनलाई रङ्गशाला बनाउन आफूले सक्ने सहयोग गर्ने बताएका थिए। यो सुन्नुहोस्।
खल्तीमा चिया खाने पैसा छ कि छैन? तर तिमीहरूको रङ्गशाला त बनाउँछु भनेकै छ। र कत्रो विश्वास, एउटा फुटी कौडो साफा नभएको मान्छेले रङ्गशाला बनाउँछु म भन्यो, अर्कोले एउटा चिरकट्टमा लेखेर छेउबाट दियो, त्यस कामलाई म 3 करोड दिन्छु।
माओवादी केन्द्रका अध्यक्ष दाहालले चितवनमा रङ्गशाला निर्माण गर्न लागेका धुर्मुस सुन्तली फाउन्डेसनलाई धन्यवाद दिँदै रङ्गशालालाई राष्ट्रिय सङ्कल्पका रूपमा अघि बढाउने घोषणा नै गरेका थिए। यो पनि हेर्नुहोस्।
र आज हामी सबैले उहाँलाई स्याबास भनेका छौँ, धन्यवाद, अगाडि बढ्नुहोस्, हामी सबै तपाईँहरूको साथमा छौँ भनेका छौँ।
आफ्नो ठाउँबाट एउटा राष्ट्रिय सङ्कल्प होस् भन्ने सपना।
म साँच्चै तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले एउटा गोरेटो देखाउने जमर्को गर्नुभएको छ।
काङ्ग्रेसका तत्कालीन महामन्त्री शशाङ्क कोइरालाले रङ्गशालामा आफू खेल खेलेको कल्पना समेत गर्न भएका थिए।
म बनारसमा पढ्दाखेरि त्यो बेला त्यहाँ फुटबल टिम, क्रिकेट टिममा पनि नेपालीहरू नै बढी हुन्थे। नेपालीहरूको सायद रगतमा नै त्यो खेल छ क्यार। त्यसैले यो खेल जगतको लागि अति अति उत्तम ठाउँ भरतपुर महानगरपालिकामा यो स्टेडियम बन्दैछ। म शुभकामना दिन चाहन्छु।
देशका पूर्व प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्रीदेखि मन्त्री लगायत शीर्षस्थ व्यक्तिले यसरी फुर्काएपछि सहयोग ओहिरिने विश्वाससहित धुर्मुसले रङ्गशाला बनिसकेको समेत भन्न भ्याए। यो पनि हेर्नुहोस्।
र विशिष्ट व्यक्तित्वहरूले प्रतिबद्धता र तपाईँहरू सम्पूर्णले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिरहँदा यो 2 वर्ष पछाडि अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने होइन, आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेको अनुभूति गरेको छु।
अनि भरतपुरमा रङ्गशाला निर्माणको काम सुरु भयो। सुरुवाती वर्षमा त रङ्गशाला क्षेत्र पर्यटकीय क्षेत्र नै बन्यो। टिकट काटेर निर्माणाधीन रङ्गशाला घुम्नेको लर्को लाग्थ्यो। सङ्घीय सरकारको सहयोग गर्ने वचन पाएका धुर्मुसले बागमती प्रदेश सरकारबाट पनि 30 करोडको आश्वासन पाए। रङ्गशाला निर्माणका लागि आयोजना गरेको महायज्ञमा बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश सरकारले 30 करोड दिने आश्वासन दिएका थिए।
यो रङ्गशालाप्रति सरकारको दायित्व छ, जिम्मेवारी छ। हामी कति मेहनत गरौँ, बनाउँदै जाउँ, बनाउँदै जाउँ, त्यसपछि सिङ्गो जिम्मा सरकारले लिन्छ। चाहे त्यो 50 करोड परोस्, सरकार पछि हट्दैन।
रङ्गशाला निर्माणले गति लिइरहेका बेला धुर्मुस मात्र होइन, भरतपुर महानगरकी मेयर रेणु दाहाल पनि रङ्गशालालाई आफ्नो उपलब्धिका रूपमा चित्रण गर्थिन्। महानगरको योजनामै रङ्गशाला परेको थियो।
महानगरले दुई आर्थिक वर्षमा बजेट समेत छुट्याएको थियो। रेणु दाहालको पहिलो कार्यकालको उपलब्धिमा गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला पनि उल्लेख थियो। दोस्रो कार्यकालका लागि उम्मेद्वार हुँदै गर्दा उनले रंगशालामै पुगेर प्रचारात्मक भिडियो समेत बनाएकी थिइन्। अहिले पनि रंगशाला निर्माणका लागि रेणु दाहालले दौडधुप त गरेको देखिन्छ, तर भरतपुर महानगरले समेत 16 करोड दिने आश्वासन गरे पनि अहिलेसम्म 8 करोड मात्रै रंगशालाले पाएको छ। दाहाल दोस्रो पटक मेयर त बनेकी छिन्, तर रंगशालामा जेलिएको गाँठो फुकाउन सङ्घीय सरकारले नै उनलाई सहयोग गरेको देखिँदैन। उसो त रंगशाला निर्माणका लागि आर्थिक कबोल गरेका नेता, सङ्घ संस्था, स्थानीय निकायदेखि ठूला व्यापारी घरानाले समेत रकम कबोल गरेर क्षणिक चर्चा कमाए, तर पैसा भने दिएनन्। आर्थिक सहयोगका विषयमा विवाद उठ्दा कलाकार कुञ्जना घिमिरेले दिएको एक अभिव्यक्तिका कारण पनि आफ्नो गाँस काटेर सहयोग गरेका नागरिकले चित्त दुखाएका थिए। रंगशालामा अहिलेसम्म बनेका संरचनामा मुख्यतः जनस्तरबाट उठेको रकमले मात्रै बनेका हुन्। त्यसैले होला रंगशालाका यी संरचना खण्डहरूभन्दा पनि आम नागरिक जति निराश छन्, स्थानीय निकायदेखि प्रदेश सरकार र सङ्घीय सरकार गम्भीर देखिँदैनन्। यस विषयमा थप कुराकानी गर्न हामीसँग भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबन्धु सुवेदी सर हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ सिधा कुरामा। सुवेदी सर, स्वागत छ सिधा कुरामा।
नमस्कार हजुर, नमस्कार, धन्यवाद।
यो अहिले भरतपुरमा बनिरहेको अल्पत्र अवस्थामा रहेको भनौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको अहिलेको अवस्था भरतपुर महानगरपालिकाको नजरमा के हो?
भरतपुर महानगरपालिका कार्यपालिका बैठकले यो निर्माणमा अधुरो रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणका लागि अब सबै कानुनी प्रक्रियाहरू पुरा गरेर त्यसको भौतिक अडिटको कुरा, वित्तीय अडिटको कुराहरू गरेर गत 2078 फागुनमा नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयमा त्यसलाई अघि बढाउनको लागि आवश्यक निर्णयका लागि पठाएको अवस्था हो। र यो खास गरी सार्वजनिक जग्गामा निर्मित संरचना भएकोले र अनि यसको स्रोत पनि यसको धेरै लाग्ने, यसको पुरा गर्नका लागि अरबौँ बजेट अझै लाग्ने भएकोले स्थानीय सरकारको स्रोतले मात्रै यसलाई व्यवस्था निर्माण गर्ने प्लस व्यवस्थापन गर्न पनि यसलाई असम्भव भएकोले, गाह्रो भएकोले र यो ठुलो संरचना भएकोले यसको समग्र पछि व्यवस्थापन निर्माण भएपछिको व्यवस्थापनको विषय पनि यसमा जोडिन्छ। त्यसका लागि चाहिँ मन्त्री परिषदको निर्णयबाट मात्रै सरकारले स्वामित्व ग्रहण गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। स्थानीय सरकारले मात्रै, महानगरपालिकाले मात्रै निर्णय गरेर यसलाई मिल्दैन। त्यो भएर चाहिँ त्यो कानुनी व्यवस्थाको कारणले गर्दाखेरि पनि माथि नेपाल सरकारमा पठाएको हो। र निर्मित
रामबन्धु सर, मैले तपाईँलाई यहाँनिर एउटा रोक्न चाहेँ।
हजुर
यो रङ्गशाला त निर्माण भइसकेको अवस्थामा भए पनि त्यसो भए जग्गा यो कानुनी प्रक्रियाले रोक्थ्यो त? त्यसो भए अहिले के अल्पत्र परेपछि मात्र यो कानुनी प्रक्रिया निस्कियो?
त्यो चाहिँ होइन, त्यो अझै त्यो नियमित रूपमा त्यो काम नरोकिएको भए चाहिँ खासै समस्या हुन्थेन। त्यो रोकिसकेपछि अब कानुनी जटिलताहरू किन आयो भन्दाखेरि अब यसलाई त अब स्वामित्व ग्रहण गरेर चाहिँ अघि बढाउनु पऱ्यो, काम अधुरो कामलाई पनि पुरा गर्नु पऱ्यो, प्लस त्यो संरचनाको अहिलेसम्म निर्माण भएको जुन आर्थिक दायित्वको विषय छ त्यसलाई पनि पुरा गर्नुपर्ने। यी दुईटा कुराहरू पुरा गर्नका लागि नेपाल सरकारले त्यो संरचनाको स्वामित्व ग्रहण गर्नु पऱ्यो र स्वामित्व ग्रहण गर्नका लागि यो कानुनी व्यवस्था चाहिँ सार्वजनिक जग्गामा निर्मित संरचनाको सन्दर्भमा त्यसको सार्वजनिक जग्गाको होस् अथवा संरचनाको त्यसको बारेमा मन्त्री परिषदले निर्णय गर्न पर्ने कानुनी व्यवस्था छ। त्यही कारणले गर्दाखेरि अब ती समेत त्यो आर्थिक दायित्व पनि पुरा गर्नुपर्ने अवस्था प्लस निर्माण कार्य पनि अघि बढाउनु पर्ने, किनकि यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको साझेदारी बिना यो निर्माणलाई अघि बढाउन पनि सकिँदैन। त्यो भएर पनि यो नेपाल सरकारले 2079-80 को बजेटमा पनि यो बजेट विनियोजन भएको अवस्था हामी सबैलाई जानकारीमा छ। त्यसै गरी बागमती प्रदेश सरकारले पनि यसका लागि बजेट विनियोजन गरेको छ र तिनै तहका सरकारको साझेदारीमा अथवा समन्वयमा यो कार्यलाई अघि बढाउने भन्ने कुराहरू भएको छ। र अनि बाँकी काम पनि सुचारू कुन मोडालिटीमा गर्ने त भन्ने विषय पनि छ। फेरि त्यो बाँकी काम सुचारू गर्ने मोडालिटीको सम्बन्धमा समेत मन्त्री परिषदको निर्णय एकमुष्ट निर्णय भइसकेपछि मात्रै त्यसको टुङ्गो लाग्ने हुँदाखेरि अहिले नेपाल सरकार मन्त्री परिषदको निर्णयको अपेक्षा नै भरतपुर महानगरपालिकाले गरेको अवस्था छ।
ल, यसपछि यो कानुनी पाटो रह्यो, त्यसपछि आर्थिक पाटो पनि जोडिएको छ। यसमा त अब बन्दै गरेको होइन कि यसभन्दा अगाडि नै रहेको आर्थिक पाटो छ। जति खर्च भइसक्यो त्यहाँ 54 करोड या 57-58 करोड भनिएको छ अनौपचारिक रूपमा, त्यस्तै 18 करोडभन्दा बढी त ऋणै छ भनिएको छ। यो विषयमा त महानगरपालिकाले जिल्लाका अन्य सरकारी निकायहरूसँग सहयोग मागेर विभिन्न सीहरू हायर गरेर अडिट पनि गरौँ भन्ने सुनिएको थियो। अहिलेसम्म खर्च विवरणहरू सार्वजनिक भएको छैन। अडिट रिपोर्ट चाहिँ के आयो सर?
हामीले चाहिँ गत फागुनमै महानगरपालिकाको तर्फबाट आधिकारिक अडिट फर्मसँग उहाँहरूसँग अनुरोध गरेर कानुनी रूपमा नै हामीले यसको वित्तीय अडिट पनि गराएको छ महानगरपालिकाले। त्यो अडिट गराएर अनि त्यसको भौतिक अडिट पनि हाम्रो चाहिँ सरकारी संरचनाबाट, सरकारी संस्थाबाट हामीले त्यसको स्वतन्त्र अडिट, दुवै अडिटहरू हामीले स्वतन्त्र थर्ड पार्टी अनुगमन गराएर त्यसको मूल्याङ्कन गराएर रिपोर्टहरू तयार भएका छन्। र ती रिपोर्टहरूलाई पनि रिपोर्टमा उल्लेख भएका विषयको बारेमा पनि त्यसका आधारमा निर्णय गर्ने र त्यो जुन आर्थिक दायित्वको विषय छ, जुन अघि तपाईँले उठाउनुभयो, त्यो आर्थिक विषयको आर्थिक दायित्व पुरा गर्ने कामको लागि पनि सो समेत एकमुष्ट सबै निर्णयको लागि मन्त्री परिषदले स्वामित्व ग्रहण गरिसके गर्ने निर्णय गरेपछि मात्रै अनि त्यसको टुङ्गो लाग्ने अवस्था हुन्छ।
यो अडिट रिपोर्टमा यसको आर्थिक अवस्था के थियो भन्ने कुराहरू या कति खर्च भएको थियो या रङ्गशालाको कति भौतिक प्रगति भयो भन्ने कुराहरू के के त निस्केको थियो सर? मैले त्यो जान्न चाहेको। मैले मात्र होइन, धेरै दर्शकहरूले यो कार्यक्रम हेरिरहनुभएका र त्यहाँ रङ्गशाला निर्माणका लागि आर्थिक सहयोग गरिरहनुभएका आम नेपालीहरूले चाहिँ यो एकदमै चासो राखेको विषय हो, हामीलाई यो प्रश्न सोधिदिनुहोस् न भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ सर।
अहिले अब अब यो बारेमा त अब धेरै कुराहरू त अडिट रिपोर्टमा भएका विषयहरू अब अहिले मैले भन्न सक्ने अवस्था पनि छैन, भन्न पनि कतिपय कुरा नमिल्ला, तर टेन्टेटिभ बाहिर कार्यपालिकाले निर्णय गरेर सार्वजनिक भएकै विषयमा भन्दैछु। त्यो विषय चाहिँ लगभग 39 करोडको हाराहारी भनौँ न, ठ्याक्कै त्यति होइन, तर 39 करोडको हाराहारीमा चाहिँ त्यो टोटल हाम्रो खर्च भएको। तर हाम्रो भौतिक अडिट गर्दाखेरि 51 करोडको संरचना, भौतिक संरचना निर्माण भएको र त्यो कर बाहेक प्रचलित नेपाल सरकारको प्रचलित कर बाहेक 51 करोडको भौतिक संरचनाहरू निर्माण भएको भन्ने विषय चाहिँ भौतिक अडिट र वित्तीय अडिटको प्रारम्भिक भन्नाले त्यो चाहिँ टेन्टेटिभ डाटा चाहिँ यो हो र यो भित्रका विषयवस्तुहरू त्यहाँ रिपोर्टमा छँदैछन्। यो विषय जुन छ अब यो 39 र 51 प्लस त्यसमा करका कुराहरू पनि हुन्, त्यसको बारेमा निर्णय चाहिँ गर्न आवश्यक छ हाम्रो।
यो ऋण बाहेक 51 भन्नुभएको सर, ऋण जोडेर काम भएको 51 करोडको काम भएको देखियो त्यहाँ सर, होइन सर?
51 करोड प्लस त्यसको करहरू पनि जोडिन्छ, यो ऋणसहितै त्यति भयो, किनभने 39 करोड रकम प्राप्त भयो र 39 करोड खर्च भएको देखियो विभिन्न स्रोतबाट भने 51 करोडमा चाहिँ त्यो भौतिक संरचना निर्माण भएको देखियो भनेपछि त्यो बिचको ऋणको कुरा यही बिचमै आउँछ जुन 39 करोड।
यो ऋण चाहिँ व्यवसायहरूलाई सामान खरिद गर्दा ऋण छ कि या पैसा नै नगदै ऋण लिएर खर्च गरिएको छ सर?
अब त्यो अडिट रिपोर्टको सबै कुराहरू त अहिले मैले भन्न सक्ने अवस्था छैन, तर त्यसमा त्यहाँ स्क्रैप आइटमहरू, त्यहाँ फुटिएको आइटमहरू, तिर्न दायित्वको कुरा, लायबिलिटीका कुराहरू र अहिले निर्माण भएको एसेटका कुराहरू सबै कुराहरूलाई चाहिँ जोडिएको अवस्था छ। त्यो कुराहरू चाहिँ मूल्याङ्कन।
यो 10 महिना 11 महिना भइसक्यो सर, निर्माण कार्य अल्पत्र छ, खिया लागिसकेको रहेछ डन्डीहरूमा, धेरै संरचनाहरू भत्किन थालिसकेका होलान्, अब प्रयोगमा भएनन् र त्यसमा मर्मत सम्भार भएन भने त भत्किँदै जान्छन्, खिँदै जान्छन्। यो कानुनी प्रोसेस, यो अडिटमै, यो प्रोसेसमै कति समय लगाउने सर हामीले अझै? के त्यो संरचनाहरू भत्किँदै बिग्रिँदै जान दिने हामीले?
अब यो विषय चाहिँ अब हाम्रो अलिक कानुनी प्रक्रिया समेत हामीले फलो गर्नैपर्छ। त्यो भएर पनि यसको बारेमा यो संरचनाको बारेमा एउटा नेपाल सरकारबाट निर्णय भइसकेपछि बजेट विनियोजन भएको छ। अब त्यो बजेटलाई कार्यान्वयन गर्ने विषयको बारेमा पनि एउटा निर्णय आइसकेपछि अनि यसको कार्य सुचारू हुन्छ।
यो रङ्गशालाको गाँठो अहिले ठ्याक्कै कहाँ रोकिएको छ सर? यो भौतिक खेलकुद मन्त्रालयमा रोकिएको छ कि भरतपुर महानगरपालिकामै रोकिएको छ कि या धुर्मुस सुन्तलीबाटै आउन रोकिएको छ कि ठ्याक्कै यो गाँठो चाहिँ कहाँनिर परिरहेको छ सर? बुझ्न सकिएन यो।
होइन, त्यो फाउन्डेसनको तर्फबाट त पहिला नै हामीलाई डकुमेन्ट आइसक्यो, उहाँले गर्ने सहयोग डकुमेन्ट सबै दिनुभयो। महानगरपालिकाले पुरा गर्नुपर्ने सबै कानुनी प्रक्रियाहरू पनि हामीले गत फागुनमै पुरा गरिसक्यौँ। महानगरपालिकाले पुरा गरेर नेपाल सरकारी युवा तथा खेलकुद मन्त्रालयमा आवश्यक निर्णयका लागि, किनभने अघि मैले भनिसकेँ यो विभिन्न कानुनी कुराहरूले चाहिँ गर्दाखेरि यो बारेमा निर्णय गर्नुको लागि नेपाल सरकारले मन्त्री परिषदले निर्णय गर्नुपर्ने हुन्छ। त्यो भएर हामीले महानगरपालिकाले कार्यपालिकाको निर्णय चाहिँ हामीले नेपाल सरकार समक्ष हामीले पेस गरेका छौँ र नेपाल सरकारबाट निर्णय भइसकेपछि यो कुरा चाहिँ अघि बढ्छ।
केही कुराहरू हामीले अनौपचारिक रूपमा पनि खेलकुद मन्त्रालयबाट बुझ्दा चाहिँ उहाँहरू औपचारिक रूपमा बोल्न नचाहे पनि अनौपचारिक रूपमा बुझ्दा कानुनी महाधिवक्ता कार्यालयबाट राय लिनुपर्नेछ या अन्यत्रबाट राय लिनुपर्नेछ भनिएको छ। त्यसले के शङ्का गर्छ सर? यो कुरामा कतै कानुनी झमेला या कुनै अनियमितताको आशंका या सुरुमै यो जग्गा लिनेदेखि आयोजना निर्माणका लागि धुर्मुस सुन्तली फाउन्डेसनलाई दिने बेलामा नै केही कमजोरीहरू भएका थिए कि भन्ने प्रश्न त उम्झाउँछ नि यो कुराहरूले।
होइन, त्यो कुराहरू त खासै मलाई त्यति जानकारीमा भएन, यो बारेमा मलाई जानकारीमा भएन।
भनेपछि अहिले यो ठ्याक्क यो उसमा धुर्मुस सुन्तली फाउन्डेसनबाट उहाँहरूको सम्पूर्ण जिम्मेवारी, उहाँहरू जिम्मेवारी विहीन भइसक्नु भएको, सम्पूर्ण महानगरपालिकाले लिइसकेको हो।
त्यो चाहिँ होइन, यो निर्णय भइसकेको पछि मात्रै। यो अहिले उहाँले स्वामित्व ग्रहणका लागि महानगरपालिका हुँदै उहाँले चाहिँ महानगरपालिका हुँदै सम्बन्धित निकायमा उहाँले निर्णय गर्ने नेपाल सरकार समक्ष उहाँहरूले दिनुभएको छ।
र हामीले चाहिँ त्यही कानुनी प्रक्रियाकै चरणमा छ अहिले। र त्यो कानुनी प्रक्रिया पुरा भएर एउटा निर्णय आइसकेपछि अनि त्यहाँपछि मात्रै यसको संरचनाको समग्र स्वामित्व ग्रहण गरेर अनि त्यसको बारेमा बाँकी ठेक्का प्रक्रियामा जाने अथवा निर्माणको प्रक्रियामा चाहिँ अघि बढ्छ।
यो कानुनी प्रक्रिया अनि छलफलको प्रक्रिया, यो सबै प्रक्रिया सकेर 10-11 महिना त बितिसक्यो। अझ यति सबै प्रक्रिया सकेर यो पुनर्निर्माण के अरे फेरि यसलाई कन्टिन्यू गर्नका लागि कति समय लाग्ला सर हामीलाई अझै?
होइन, समय त अब तुरन्त निर्णय भयो भने त तत्कालै बजेट विनियोजन नेपाल सरकारले जो विनियोजन गरिसकेको अवस्था, बजेटमा आइसकेको विषय हो। बागमती प्रदेश सरकारले पनि बजेट विनियोजन गरेको अवस्था छ, स्रोतको अभाव चाहिँ छैन। एउटा चाहिँ कानुनी जटिलता चाहिँ पुग्दा बित्तिकै, एउटा निर्णय हुँदा बित्तिकै काम त सुचारू भइहाल्छ।
हुन्छ सर, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबन्धु सुवेदी। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा भइरहेको यो खण्डहर अवस्था र यसमा देखिएका कानुनी जटिलता, आर्थिक अपारदर्शिताका कुराहरूको अनेक प्रश्नका जवाफ दिँदै हुनुहुन्थ्यो। हामीसँग अन्य थुप्रै विषय रहेका छन्, त्योभन्दा पहिले पालो भएको छ छोटो ब्रेकको।